सबै मिलाउँदैन अहिले च्याट्ट पारिन।
म पैसा अब मिलाउने त के अरे त्यो माला छ
दे यही माल जस्तो लामो आयो है, क्या लामो बनाउ।
हुन्थ्यो होला। अब जति ठुमारे पनि म विदेशी भइएँ, अब लाउरे भइएँ, बाहिर गइन पठाउन दे.
त्यो चाहिँ त्यसले 40 कटेपछि रमाउला भन्ने गीत निकालेको थियो, त्यस्तै हुने त भयो। अनि के गर्ने अरू त, अनि विदेश गएन तिमी पनि 40 कटेपछि आउनु त होला। अनि कलिलो उमेरमा 20-25 वर्ष उमेरमा छोरी फाल्यो आउने हो कि होइन केही थाहा छैन। अनि
मलाई छोडी बिस्तारा
राम्रोसित गया त
हुन्छ।
ढेँडो र गुन्द्रुक खाउला।
अलि त्यति टावरले काम गरेको छैन यता गाउँ पाए एमसिएलको टावर उड्याबाट त्यति राम्रोसँग केही काम गरेको छैन के। ए युवराज अब त्यही गरेस्, म अब आइजान्छु आज। त्यो काठमाडौँ नयाँ बस पार्कको गाडी ल्याएन आओस्, जो सानचरी कता घाँसमा गएछ कता गएछ भेट भएन के र। अब अहिले आउनु लागेको छु, अब अरू सबै ठिकै छ, के गर्ने?
ने कहाँ जानु नि
हेर त कहाँ कहाँ आइछस्, यता घाँस आइछ घर रहन्छ र म त गइँ उता,
ल बड्डो कहाँ जानु लाग्यो चालै नगर्न?
म त उता विदेश जान लाग्यो।
किन जानु लाग्यो त चालै नगर्न? ज्याबालाई सोध्नु छैन केही छैन, त्यसै आएछौ।
पहिल्यै भिसा लगाएको थिएँ के र, अपर्झर भिसा आयो दलालले, उहाँ आइयो तेरो भिसा छिट्टो आइज, गाडी छुट जान्छ फेरि साँझ, भोलि उता काठमाडौँ उडाउनुहुन्छ भन्यो। अब सबैलाई मुलुक दुनियाँलाई हल्ला गर्ने कुरो पनि भएन, मान्छेले थाहा पाए लाज होला, यत्रो डिग्री गरे अब मान्छे मलेसिया जान लाग्यो भन्ने सबैले थाहा पाउनन्, लाजले म त केही चालै नगर्न लुकिन हिँड्न लाग्छु। जाने बेला पनि माथि बन बनैबाट जानु पर्ला।
अनि किन जानु लाग्छौ त एक्लै छोरी आइकन?
हो त अब के गर्ने त, रुपियाँ कमाउनै पर्यो, यहाँ बसिन पनि भएन।
मलाई चालै नगर्न जान लागेछौ त। साँच्चै भन्छौ कि बलै भन्छौ कि विदेश जाने के अन्यारी गर्छौ के गर्छौ तिमी?
न क्यार्न अन्यारी क्यार्न उटुङ्गै गर्दा रहेछ होइन। साँच्चै जान अब त्यो माला लाइन हिँडे आउँछ, टिको लाउँछ, त्यो झोला बोकिन उहाँ जान लाउँछ, यहाँ घर बसी खाना दिन्छन्।
नै क्या यहीँ बस्या हुन्न र बड्डौ किन जान लाग्यो? क्या भयो कस्तो भयो क्या अचम्म हो बुझ्दै नबुझी जान्दै नजानी गइ जाने हो र क्या साँच्चै भन्छौ कि बलै भन्छौ?
दिया मग्न के हुनु रिस उठी आउँछ, म त बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, मन उठाइ हिँडे आउँछु। तैँले भन्न रोकिला मलाई त यहाँ तिउन ताउन रोपेर ट्याक्स है। अस्ति देखिनस् त्यो अड्डा बेचे बेला कति गरायो के गरायो भन्न कति आउँथ्यो त्यो पुलिस त्यो वाडा अध्यक्ष बनाउँदाले कसरी मान्छे पठाउँथ्यो छैन ट्याक्स तिर्न। अब त ट्याक्सै भन्छ ट्याक्सै भन्छ, मलाई त यो सरकारदेखि पनि हुनु उल्टी आएको छैन। त्यही हित्ती सुन्नु भएको छ, बुझिन भएको छ, म त यो बस्दै बस्दिनँ यो सरकार भसाको भुसको होला र के हुनु गरी आउँछ। जै बेला पनि चाहिने राजस्व गरे, जै बेला पनि ट्याक्सै गरे, उता पाइ हिँड्यो ट्याक्सै, उमा हिँड्यो ट्याक्सै, तिउन रोप्यो ट्याक्सै, चामल बेच्यो ट्याक्सै, धान बेच्यो ट्याक्सै, आलु बेच्यो ट्याक्सै, के गरी बस्ने मुल्कलाई ट्याक्स तिर्न? देखो चाँडै चिर्को बजङ्गो चाँडै भसाको भुसको होला र के हुनु टिम्की छुटाउँछ मग्न, म त बस्दै बस्दिनँ।
गरी खान त दिएला क्या, गरी खानै दिन्न त क्या गर्ने हो त अब जान लागेछौ।
थाहा पाए त छ र यहाँ मान्छेले कस्तो छैन हेला तुला गर्छन्, मान्छेले पैसा कमाला हेर्ने रहेछन्, डिग्री परे यत्रो सर्टिफिकेट किन कहिले को आउने अफिस दिने, कहिले को आउने अफिस दिने, न उहाँ भयो न यहाँ भयो न कहीँ भयो, तिउन ताउन रोप्यो ट्याक्सै छ, कहीँ गाडी मेटर किनौँ भने ट्याक्सै छ, केही कुखुरा पालन गरौँ भने ट्याक्सै छ। कहाँ तिन राम्रो देखायो तैँले यो सरकारलाई ट्याक्स तिर्दा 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 तिनी बाटोघाटो न केही गतिलो हुक्क निरोमा भएन, म त हुलबुझ भएन, विरक्तिनँ, म त चाहिँ जातिबिति भएन, म त हर्न लाग्छु, म त यहाँ बस्दै बस्दिनँ सानचरिया पिर नमाने तेरै खुसी अब त म जान लाग्छु। अघि नै म हिजै तँसँग कुरा गर्ला भने आएको थिएँ, अस्ति कुरा गर्ला भने आएको थिएँ, मनभरि कुरा खेलाएँ, मुलुक दुनियाँसँग भन्लेस् बुवाई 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 गर्दै हिँड्लेस्, बड्डा भएर जान लाग्छन् भन्नेस् भन्ने मुलुकले थाहा पाउँछन्। एक कान दुई कान मैदान हुँदै चारैतिर पुग्छ, मुलुक दुनियाँले थाहा पायो भने डिग्री पऱ्यो मान्छे म मलेसिया जान लाग्यो, खाइस खुब ठुला कुरा गरेको थिइस्, खुब पऱ्यो भनेको थिइस् भन्न म मुलुक दुनियाँ शत्रु बैरी हाँस्ला भन्न म त चारै चालै नगरिन लुकिन जान लाग्छु। तैँले देखिस् माया प्रेम भने अब यही हो, तेरा मायाले गर्दाखेरि म पनि तैँले तैँ ससर त बाँचे आउँछु, तक्न खुसी गराउन आएको त बाहिर जान लाग्छु। अबर्जर भेट भयो, घर पनि बड्डा बड्डीले थाहा पायो भनेपछि गाल गर्लान् गनगन गर्लान् भन्न तक्न घर पनि भन्न सकिनँ। मेरो मन पनि जातिबिति विरक्ति आउँछ, निमर्रे आउँछ। अब राम्रोसँग बस्यास्, यहाँ घरको आफ्नो घर आम्दानी गरेस्, त्यो पुलिसदेखि बाँच्यास्। त्यसले जै बेला पनि राजस्व मका बेच्यायो कति छ, आलु खन्यायो कति भयो, सोझा साझालाई त झन् राजस्व हुनु मागे आउँछ। त्यही राजस्व तिर्नबाट बच्यास्, ट्याक्स दिनुहोस् ट्याक्स दिनुहोस् भन्दै घर आउला, बाहिर पनि नदेखियास्।
कोही मुलुक दुनियाँसँग नबोलेस्।
बाहिर नगइकन घाँसपात कसले गर्छ त, बाहिर त जानु पर्यो गरे।
तिनी बाख्रा पनि कटाइदिएस्, त्यो थारो भैँसो पनि कटाइदिने हो। अब कोही आयो भनेपछि कोही योपालि दसैँमा कटाइदिने हो, त्यो थारो भैँसो पनि सस्तो मस्तै ती डोकै मूल्यमा पनि कटाइदिने हो। त्यो लात्ती हान्ने गाईलाई पनि चाहिँ बेचिदिएस्, तिनी बाख्राबाट पनि बेचेस्।
सबै कटाइन यहीँ भित्रै हुल्लिन बस्छु क्या त म।
यी भित्रै छपक्क भित्रै बस, भित्रै खा, धारो नजिक छ।
तम्रा ज्याबाले बस्न दिन्छ,
ज्याबासँग मुख मुखै गर्न लाग्छ, तिनीसँग केही चाल नगर। बुढाबुढी मान्छे भइया डुब्ने बेला घाम हुन्, जे भए पनि ज्याबा हुन्, केही चालै नगर। ऊ पेरेसर हाइवे मान्छेका छन्, रिस उठ्छन्, चालै नगर्ने, बोल्दै नबोलेस्। म तकन उता विदेश गइन पनि रुपियाँ पठाइदिला, तिलरी हालिएस्, एक जोर मारली हालिएस्, झुम्का लाउलेस्, नयाँ साडी लाउलेस्, कपडा लाउलेस्, रमाना चिज किनी खालेस्। यो सरकारलाई ट्याक्स तिर्नुभन्दा बरु काम छैन, आफूले उब्जाएन पनि केही छैन।
त्यहाँ कमाइन त तिर्नु पर्दैन, माग्दैनन् भन्ने जस्तो गर्छन्।
हुन्जेल कसैका कुरा नसुन। यो मुलुक दुनियाँ पछि नि सरकारलाई म बरु हमारा पैसा पठाउँला, ट्याक्स तिरे पनि अब के गर्ने, अब के गरौँ त? यहाँ केही तिउन ताउन रोपे छैन, केही तिउन ताउन रोपेन बेचे ट्याक्सै तिर्नुपर्ने, केही मका बेचे ट्याक्सै तिर्नुपर्ने, जता जाऊ कर तिर्या तिरे। यो माझ आलु रोपिन पनि नहुने, केही अदुवा रोपे पनि नहुने, जे गरे पनि राजस्वै, जे गरे पनि ट्याक्सै।
धेरै पुवारा नगर बलै मलेसिया सञ्चरी भेटी त्यहीँ वरिपरि झुर्रे हुन्छन् गरे, उतै भए बस्नु त होला, क्या पैसा पठाउने होला तिमी। अनि बिदा दिन आइकन बाहिरबाट ढोका ढकढक्याउँछिन् गरे, चप्पल सप्पल नभएपछि बरु यिन चप्पल लगिन ढोकातिर राख्ने हो कि त, लौ राख्या भित्र देखेपछि आन्नन्।
दे के गर्छ यसले हेर्दै तमासा लाज मर्नु।
हेर बड्डो यिन चप्पल तिमी के गरे भनेपछि ड्युटी जाने बेला त झोलामा हाल्न लैया, अब चाहिँ कोठा नआउने बेला ट्याक्क ढोका आगेर स्वाट्ट पार्न राख्ने, अब चाहिँ त्यहाँबाट भित्र गइकन सुत्ने, नत्र त वरिपरि तिनखा बगेर आएर आइन बस जान्छन् गरे तिनीहरू, फसाउला रे फेरि उतै माया मारी फाल्ने होला, यहाँ नआउला फेरि के हो।
हेर्दै हुन्छ के हुन्छ, मलाई मात्रै नभनी यता सुन तलसम्म गफ गर्दै जाउँ। हेर त म तँलाई भन्दै गर्छु, मैले भने मात्रै
सुन साइला साइला छोडी नजानु परदेश, सुन साइला साइला।
कहिले हे कोही मास्टरसँग पनि नलाग्ने, कसैसँग पनि नलाग्ने, त नाम्री मान्छे यसको लोग्ने विदेश छ, यता छ उता छ भन्ने यहाँ आँखा छैन टाढा टुप्रे गर्ने मान्छेहरू आउँछन्, तलमाथि हिँड्ने मान्छे।
म त गर्दिनँ त्यस्तो, गर्दिनँ
पानी ल्याउन जाने बेला पनि एक्लै नगएस्, तलमाथि गरेस्। यी यो मास्क लगा, यो मास्क चाहिँ दिन्छु, यही मगारो लाउने हो तैँले, जही बेला पनि यही मगारो लाउने हिँड्ने, तल बाहिर जाने बेला पनि मगारो लाउने, बाहिर जाने बेला पनि, गाडी चढ्ने बेला पनि मगारो जाने, कहिले माइत जाने बेला पनि यही लाइन जाने।
त्यो मगारो सगारो म लान्न म।
यो राख, यसलाई लाउने यस्तो गरास्, यस्तो यहाँ माथि सिकाइदिन्छ फेरि बिर्सेले नि हो, यस्तो गरास्। अनि अर्को कुरो यता सुन, त्यो पुलिसदेखि जोगियास्, त्यो पुलिसले उदो उमा गर्ने बेला तक नचाहिने हेर्ला, पानी माग्ने न्यु गर्ला, मोही माग्ने न्यु गर्ला, मोह माग्ने न्यु गर्ला, बाख्रा किन्ने न्यु गर्ला, हरेक गर्ला। तिनी त्यो पुलिसदेखि चाहिँ जोगियास्, त्यो ड्राइभरदेखि पनि जोगियास्। बस्ने बेला ड्राइभर पछाडि नबस्यास्, पछाडि गएर बसमा बस्यास् पैसा ल्याउनु जाने बेला।
हुन्छ क्या हुन्छ,
राम्रोसँग गरेस्। मैले पनि यिनी चप्पल राम्रोसँग राख्ने भए, तैँले यो मगारो राम्रोसँग लाउने, खाना खाने बेला मात्रै खोलेस्, पछि यो लगाएर राखेस्, यो मगारालाई राम्रोसँग जतन गरेस्। तेरो मेरो माया मेरा मनमा छँदैछ। यिनी चप्पल सुँगिन, यिनी चप्पलको जतन गरी बस्नु पर्ला, यस्तै गरी सुँग्नु पर्ला, राम्रोसँग बसेस्, घर गृहस्थी गरेस्।
हुन्छ त हुन्छ, राम्रोसित बस्या, राम्रोसित राख्या, ढोकान राख्या, ड्युटी जाने बेला लैजाया उतै पाए, आउने बेला उ गरे, नत्र फेरि तिनी लखिनपट्टि आइकन वरपरबाट ढोका हान्निन्, राम्रोसित जानु, के गर्नेहरू त अनि यस्तै भयो।
हुन्छ त हुन्छ, अब राम्रोसँग बस्यास्। म तकन म पैसा अब मिलाउने त के अरे त्यो माला छ
टोपी सोपी मिलाउँदैन अहिले च्याट्ट पारिन दे, यही माल जस्तो लामो आयो है, क्या लामो बनाउ।
हुन्थ्यो अब जति ठुमारे पनि म विदेशी भइएँ, अब लाउरे भइएँ, बाहिर गएर पठाउन दे।
त्यो चाहिँ त्यसले 40 कटेपछि रमाउला भन्ने गीत निकालेको थियो, त्यस्तै हुने त भयो। अनि के गर्नेहरू त अनि विदेश गएन तिमी पनि 40 कटेपछि आउनु त होला। अनि कलिलो उमेरमा 20-25 वर्ष उमेरमा छोरी फाल्यो, आउने हो कि होइन केही थाहा छैन। अनि।
मलाई छोडी बिस्तारामा नजाऊ बिन्ती साइला, हिजो जस्तै सँगै बस्न अब कहिले पाइला। क्यारी थामाउ रुने मनलाई मारौँ कि पछारौँ, भावीले नै
म चाहिँ जान्छु, तँलाई बेला बेलामा फोन गर्ला, सम्झिरहँला, बस।
ऐ बड्डो सुन त,
दिए फेरि के भयो?
मलेसिया खुल्यो, त्यो चिरको बजिङको परेर खुल्यो छ त।
खुलियो अरे त सरकार मरेको खुलाएन, त्यही भएर त जाने भयो। त्यही त दलालले फोन गर्यो, 6 वर्षको भिसा नआयो अहिले एकैचोटि आई।
राम्रोसित गया त।
हुन्छ।
ढेँडो र गुन्द्रुक खाउला। सुन साइला साइला खेतीपातीमै रमाउला। सुन साइला साइला छोडी नजानु परदेश। सुन साइला साइला दुःख।
17 Echo Control. Roger, left side नआउनुहोस् है। Roger Charlie.
Control Juliet 1 over.
Echo Juliet 1 Echo Control.
Roger, यो हाम्रो पेट्रोलिङ भएर ओस्करमा है, ओभर।
Roger Charlie sir. म यो गण्डकीमा आइपुगेको थिएँ, हेर्दैछु। 23 Roger.
ओ कुलबिरे, कता जान लाग्यो मालासाला लगाएर?
हजुर नमस्कार। हजुर
नमस्कार। आलु बेच्न जान लाग्यो क्या हो?
म उता काठमाडौँमा जान लागेको छु, आलु बेच्न जान लागेको छैन, बाहिर देश जाने हो, त्यही कहाँबाट जान लागेको छु।
होइन कुलबहादुर दाइ, तपाईँले त टन्नै आलु लाउनु भएको थियो त, यहीँ राम्रै भएको थियो होला त नि, किन विदेशतिर जान लाग्नुभयो फेरि?
क्याको आलु लगाउने, औषधि किन्नको ट्याक्सै, आलु बेच्यो ट्याक्सै, ट्याक्स टेक्दा जब 200को आलु बेच्ने हो, 200को आम्दानी गर्ने 400 ट्याक्स तिर्ने, माछा पालन गर्यो राजसै, आलु खेती गर्यो राजसै, किन्न गयो राजसै, बिउ किने राजसै, खाद किन्नको राजसै, त्यो राजस्व तिर्ने ही खाँदा खाँदा ही यही सरकारले खाओस्, भुक्क निरम भएर म त जातिपिति यो आलु सालु खेती घामैमा जाओस् भन्न मलेसिया खुल्लियो भने मलेसिया जान लागोस्।
के गर्नु कुलबहादुर दाइ, तपाईँले तिरेको राजस्वबाटै यहाँ सरकारबाट हामीले स्यालेरी खानुपर्छ, सरकार बनाउनुपर्छ, अनि राजस्व तिरेन भने त सरकार कसरी बनाउने? यत्रो नेताहरू छन्, हामीले सरकारीबाट स्यालेरी खानु पर्यो, कसरी पालिने हामी?
सरकार गराओ, गाडी मोटर किन्ने, चिल्ला चिल्ला कारमा चाहिने घुम्ने, मस्त गर्ने, दिने हेलिकप्टरमा चाहिने उड्ने, खर्च गर्ने, हामीले राजस्व तिर्ने। यिनी नेताहरू चाहिँ ठुला बडा बनाउँदाहरू, यिनी कानुन लेख्नेहरू कोही गाडीमा दगुरिया छन्, कोही चाहिँ उसमा चिलगाडीमा हिँडेका छन्, हेलिकप्टरमा बिमारी हुँदा उपचार गर्न बाहिर गएका छन्। हामीहरू बिमारी भयो कसले हेर्ने हो, जनता बिमारी भयो कसले देख्ने हो? आलुमा रोग लागेन उहाँ कतामुखी भ्याएको छ।
हेर्नुहोस् कुलबहादुर दाइ, तपाईँहरूकै बहुमत सरकार छ। हेर्नुहोस्, तपाईँहरू यसरी विदेश, यो यसरी युवाहरू विदेश गए पछाडि त हामीहरूले पनि जागिर छोड्नुपर्ने अवस्था आउँछ। हामी के गर्ने कुलबहादुर दाइ, भोलि हामी पनि विदेश जानुपर्ने, यसैले यहीँ बस्नुहोस्, केही गर्नुहोस् कुलबहादुर दाइ।
जागिरी गरे गर्नु, ट्याक्स तिर्नुहोस्, अब ही उठाउनु हुने छ। अब
अनि यसरी तपाईँहरू विदेश गए पछाडि त हाम्रो पनि त भोलि स्यालेरी खानु सक्ने अवस्था हुँदैन, हामी पनि त विदेश जानुपर्ने हुन्छ। त्यही भएर यतै बस्नुहोस् कुलबहादुर दाइ, केही गरौँ यतै हामी सबै मिलेर।
बहुमतले जिताओ सरकार त हो नि त, त्यो सरकार बलमाटामा जाला र छैन। युवा स्वरोजगार भन्ने ल्याउँथ्यो, 500ले जिन्दगीभरि पाल्न नसकिने, ट्याक्स तिरिया तिरे गर्ने गरायो, भोक्क निरम्म गरायो, त्यसको चाहिँ आगो महँगो चिर्को त्यसको साह्रै उधो बगाएन, उमा भए खोज्नु हुने सरकार फेला पर्यो। यस्तो होला भन्ने के थाहा भयो र। अब यहाँ बसिन हुनेवाला केही छैन, ट्याक्स तिरेर हुक्क निरम्म भइयो, त्यो सरकार खोला डमडारामा जाओस्, म त अब बाहिर जाने हो, उही बाहिर मलेसिया खुल्लियो अरे।
हेर्नुहोस् दाइ, यत्रो पढे लेखेको मान्छे पनि अब विदेश जान लाग्नु भएछ। अब आज यो रुटको गाडी पनि छुटिसकेको छ दाइ, तलसम्म म पुऱ्याइदिन्छु नि त चोकसम्म, त्यहाँबाट गाडी पाइयो भने अनि जानु होला।
हुन्छ, मलाई त्यति धर्म गरिदिनुहोस्।
ल दाइ, म तलसम्म पुऱ्याइदिन्छु नि त तपाईँलाई।
ओहो, फेरि तलसम्म पुर्याउ ट्याक्स लाग्छ कि है जे बाबा क्या हो?
पर्दैन दाइ, पर्दैन, यसमा अब गाउँको पढे लेखेको मान्छे हिँड्नु भएछ, अब राम्रोसँग जानु, त्यसमै ठिक छ नि, पर्दैन मलाई ट्याक्स।
यस्तै सेवा सबैलाई गरिदिने भए त यही नेपालमै बस्ने यही माझा देश न राम्रो भयो।
होइन झन् गाउँको विकास राम्रोसँग गर्नु पर्यो भनेर झन् नेतालाई लिएर आएको, झन् नेताको सुरक्षा गर्ने ठाउँ ठाउँमा बस्नु भनेको त झन् कसलाई लिएर हिँडेको? होइन, कस्तो खालको ड्युटी गर्नुभयो तपाईँले?
हेर्नु ओडाज्यू, म ड्युटीमा बसेकै थिएँ, हजुरलाई कुरेकै थिएँ, हजुरहरू सवार हुनु भएन। यहाँ कुलवीर दाई विदेश जान लाग्नु भएको रहेछ, त्यही भएर लगिदिउँ कि परसम्म लगिदिउँ कि भनेर हिँडेँ, हजुर ठ्याक्कै आइपुग्नु भएछ। के तपाईँ झर्नु, नेता आउनु भएछ, म सवारीमा यता व्यस्त हुन्छु, झर्नु झर्नु।
हजुर नमस्कार।
म त बाहिर जान लागेँ। अब तपाईँहरू पढे लेखेका, तपाईँहरू अब थोरै पढेका मान्छे, मभन्दा थोरै पढेका मान्छे यस्ता गाडी हिँड्ने हुनुभयो, यस्ता चिल्ला कार चढ्ने हुनुभयो, अझै रुपियाँ बेसरी चाहिँ कमाउनु होला। अब उहाँलाई एकछिन पलाई पर बस पार्कसम्म पुर्याइदियो भने ल्याएको उहाँको जागिरी जाने भयो। उहाँको जागिरी होस्, फलोस् फुलोस्, तपाईँलाई राम्रो होस्, उमा हुने रुपियाँ कमाउनु, महल हौन्, 4-5वटा दुईवटा घर त भइएका र वडा अध्यक्ष भएदेखि चौवटा यस्तो आइयो। पहिला चप्पल लगाइ हिँड्नुहुन्थ्यो, अहिले यस्ता कार भयो, यस्ता घोडा भयो, सुना घरी छन् खावाई कस्तो, सुना घरी छन् खावाई कस्तो छ, लावाई कस्तो छ, आइमाई त्यस्तै छन्, मस्ती त्यतै छ। जय जय होस्, तपाईँहरूलाई नै खानु भन्ने लेखेर छ। म त मलेसिया जान लाग्छु।
आयो लथालिङ्ग। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो? ए जनतालाई अँध्यारोमा कमिसन आफूतिर, ए त्यस्तालाई त पाप लागेर परोस किरै किरा। त्यतै जाओ झाडा पखला, त्यतै जाओ सैजा, ए आइजा ओइकल ट्याप्प टिपी नर्कतिर लैजा। ए आइजा।
ए एकछिन है, एकछिन। अब योजनाको कामहरू त निरीक्षण गर्नुभयो हजुरले, कस्तो लाग्यो? मैले सानो एउटा घर पनि बनाएको छु, अनि कस्तो लाग्यो त हजुरलाई?
ओहो, घर चाहिँ राम्रो बनाउनु भएछ, तर यहाँको जनता चाहिँ एक नम्बरै रुठो
जनता त भइहाल्छ नि मेयर साहब, के गर्नु त, पहिला आफू बनाउनु पऱ्यो नि त।
जनता चाहिँ मलाई खासै
अब हामीले वडा अध्यक्ष लड जित्नको लागि यस्तो दुई तिनवटा घर बेचेर वडा अध्यक्ष भयो, बनाउनु त पऱ्यो नि।
होइन, बनाउनु त मैले पनि अब बेच्नु त 8-10वटा बेचेँ, अब कमसेकम 10-12वटा त बनाउनु पऱ्यो मैले पनि।
अब के गर्नु त मेयर साहब, जति जनतालाई विकास गरे पनि हुँदैन, रुष्टै हुन्छ।
त्यति
अनि त्यही भएर अब चाहिँ एक दुईवटा बनाउने अझ सोच बनाएको छु मैले त।
रुष्ट नै एकदम राम्रो। म पनि त्यसो भए तपाईँले एक दुईवटा बनाउनु, म पनि 5-6वटा चाहिँ बनाउने सोचमा छु।